फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न पाइँदैन। त्यो कानुनको खुलेआम उल्लङ्घन गरेर जसरी सरकार अगाडि बढेको छ, कानुनको रक्षक हुनुपर्ने सरकार आफै कानुनको भक्षक बन्न पुगेको छ। संसदको नियमित अधिवेशनमा कानुनमा सुधार गर्नु छ भने, विधेयक ल्याउनु छ भने त्यसको प्रक्रियाबाट जानुपर्नेमा संसद नै छलेर संसदको बैठक अधिवेशन बोलाउनु पर्ने बेलामा त्यसलाई छलेर जसरी अध्यादेश ल्याउने काम भएको छ, 6वटा अध्यादेश, 30वटा कानुनमा संशोधन, यसको पछाडि राम्रो नियत देखिँदैन। भूमि सम्बन्धी ऐनको बारेमा चर्चा भइसकेको छ। त्यसै गरी मिडियासँग जोडिएको नियन्त्रण गर्न खोज्ने नियत पनि प्रष्ट भइसकेको छ। यी सबै कुराहरूको सन्दर्भमा भन्ने हो भने जसरी दलाल पुँजीलाई, बिचौलियाहरूलाई पुरै पोस्ने काम सरकारले गर्न खोजिरहेको छ, यसको तपाईँहरूले पनि व्यापक भण्डाफोड गर्नुपर्छ। हामीले माथि पनि भूमिका खेल्यौँ। एकातर्फ हामीले विपक्षी पार्टीलाई एक ठाउँमा बोलायौँ, बोलाएर सरकारलाई खबरदारी पनि गऱ्यौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ र तुरन्त संसदको अधिवेशन बोलाइएन भने हामी विशेष अधिवेशनको निम्ति पहल गर्छौँ भन्दै हस्ताक्षरको कामलाई पनि गोप्य रूपमा हामीले गर्न थाल्यौँ। आत्तिएर सरकारले अधिवेशन बोलायो। अनि त्यहाँ पेश गरेको अध्यादेश पनि अहिलेलाई फेरि फिर्ता लियो, किनभने राष्ट्रिय सभामा सङ्ख्या पुग्दैन कि भन्ने लाग्यो। पुर्याउनका लागि लोभ लालचहरू पनि दिन कोसिस गर्यो, फेरि नयाँ कोसिस जारी छ। यो सबै कुराको सन्दर्भमा यहाँ आएको होला तपाईँहरूको मनमा कि के गर्छ हाम्रो पार्टीले। हामी त सही कुराको समर्थन गर्छौँ, गलत कुराको विरोध गर्छौँ। सबै कुरा अहिले भन्दैनौँ, किन राजनीतिमा पनि कतिपय कुराहरू हुन्छन्, छलफल गर्दै।